Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्राविधिक शिक्षातर्फका नयाँ कार्यक्रम सञ्चालन, सम्बन्धन लगायतका काम स्थानीय सरकारमा गएको छ। तर सरकारले ल्याउन लागेको चिकित्सा शिक्षा विधेयकमा अध्यादेशको प्रावधान विपरीत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीबाटै विभिन्न सम्बन्धन दिन मिल्ने बनाइएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम दिँदै आएका सीटीईभीटीका 34 आंगिक प्राविधिक शिक्षालय र 429 वटा निजी शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। त्यसैगरी प्राविधिक एसइइ अर्थात् टिएसएलसी तर्फ कृषि र इन्जिनियरिङ पढाइ हुने 185 विद्यालय छन्। अहिले स्थानीय सरकार सञ्चालन ऐन विपरीत सीटीईभीटीले निजी शैक्षिक संस्थालाई सम्बन्धन दिन लागि परेको छ।
यसरी पटक पटक उहाँहरूको आवेदन माग्ने अनि त्यस पछाडि सम्भाव्यता अध्ययन गर्ने, पूर्वाधार तयारी गर्नलाई पत्र दिएको अवस्था छ। पत्र दिइसकेपछि उहाँहरूले पूर्वाधार तयारी गर्नुभएको अवस्था छ र हामीले निरीक्षण गरेका छौँ र हाम्रो पूर्वाधार निर्देशिका अनुसार निरीक्षण गरेर पनि अब कहिले यो कारणले रोकिया छ, कहिले यो कारणले रोकिया छ। विकास गर्ने हो भने यस्तो कारणले रोकिनु भएन। हाम्रो पूर्वाधार तयारी भएको छ भनेर निवेदन हाल्नुभयो भने हामी पूर्वाधार हेरेर मात्रै सम्बन्धन, कार्यक्रम सम्बन्धन अथवा स्वीकृति अथवा अनुमति दिने प्रक्रियामा छौँ।
चिकित्सा शिक्षा अध्यादेशमा प्राविधिक शिक्षा कार्यक्रम चिकित्सा शिक्षा आयोगसँग समन्वय गरेर मात्र पाउने व्यवस्था छ। अहिले संसदमा दर्ता गराइएको चिकित्सा शिक्षा विधेयकमा 2 दर्जन नर्सिङ, सामान्य चिकित्सा लगायतका कार्यक्रम र 110 टिएसइइ कार्यक्रमलाई सीटीईभीटी आफैले सम्बन्धन दिन सक्ने प्रावधान राखिएको छ।
सञ्चालन स्वीकृति दिने काम चाहिँ न त मन्त्रालयको हो, न सीटीईभीटीको हो, न केन्द्र सरकारकै हो। यो चाहिँ स्थानीय सरकार बढी से बढी भन्छ भने चाहिँ ल ठिक छ, कन्स्टिट्युसनमा स्पष्ट प्राविधिक शिक्षा नलेखिएको हुनाले ल ठिक छ, यो स्थानीय सरकार अथवा प्रादेशिक सरकारले सरकारको जिम्मा हो, यो केन्द्रीय सरकारको त हुनै सक्दैन, यो गर्न हुँदैन। यो एफिलिएसन दिने कुरा चाहिँ मेरो विचारमा तत्काल बन्द गर्नुपर्छ। एफिलिएसन दिने कम्पनी एक्ट माध्यमबाट मार्फत त्यो पैसा कमाउने बिजनेसको रूपमा शिक्षालाई लाने कुरालाई चाहिँ मेरो विचारमा रोक्नुपर्छ।
चिकित्सा शिक्षा अध्यादेशमा रहेका कतिपय बुँदा गलत भएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको थम्याइ छ। सीटीईभीटीले सञ्चालन गर्दै आएका चिकित्सा शास्त्र शैक्षिक कार्यक्रमको सम्बन्धनका लागि आयोगको सिफारिस अनिवार्य हुनु उचित नभएको उनको तर्क छ।
के गरिन्छ, सीटीईभीटीको शिक्षाको स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि लगेर चाहिँ यसमा राखिएको थियो, आयोगमा राखिएको थियो। त्यो नर्सिङ प्रोग्राम, एचए प्रोग्राम, स्वास्थ्यको प्रोग्रामहरू चाहिँ अब युनिभर्सिटी प्रोग्राम होइन क्या त्यो। त्यसै कारणले यसलाई चाहिँ मैले अहिले विद्यालय शिक्षामा ल्याएँ आठौँ संशोधनपछि, र उच्च शिक्षा यो आयोगबाट हेरौँ, विद्यालय शिक्षा अर्कोबाट हेरौँ भन्यौँ। त्यसैले पनि अध्यादेश जस्तै यो आउन सक्दैन।
स्थानीय सरकार सञ्चालन ऐन र चिकित्सा शिक्षा अध्यादेशसँग बाँझिने गरी स्थानीय तहमा गइसकेका अधिकार खोसेर नयाँ विधेयक ल्याइएपछि सरकार विरोधको सामना गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।